यो वडा नम्बर 5 मानिने चौराहादेखि इलाका प्रहरी कार्यालयसम्म अब हामीले यो सरसफाइ अभियान अनि दुर्घटना न्यूनीकरण गर्न र अनि सरसफाइ अभियान यो स्वच्छ गाउँ स्वच्छ वडा र दुर्घटना न्यूनीकरणको निम्ति मैले गत वर्ष पनि सुरुवात गरेको थिएँ र अहिले पनि यसो हेर्दै जाँदाखेरि धेरै यो दुर्घटनाहरू बढी निम्ति नै देखेर अनि झाडीहरू भएको हुनाले यहाँ चाहिँ अलि सरसफाइ नदेखेकोले फेरि यसलाई सरसफाइ अभियान फेरि सुरु गर्नुपर्छ भनेर प्रत्येक शनिबार सरसफाइ अभियानलाई म निरन्तरता दिने मेरो छ। र यसैमा अब हाम्रो दोधारा चाँदनी इलाका प्रहरी कार्यालयबाट, जनपद इलाका प्रहरी कार्यालयबाट पाल्नु भएको हाम्रो अहिले पाल्नु भएको छ हाम्रो सबै कर्मचारी र प्रहरी साथीहरू र त्यस्तै सशस्त्र प्रहरीबाट पनि हामीसँग 20जना प्रहरी सशस्त्र प्रहरी र 15जना जति जनपद प्रहरी गरेर उहाँहरूले प्रत्येक पोहोर साल पनि हामीलाई प्रत्येक वर्ष उहाँहरूले पनि सहयोग गर्नुभएको छ, यसपालि पनि सहयोग गर्नुभएको छ। भन्दै यो वडा सरसफाइ अभियानलाई निरन्तरता दिन हामीले यो सडक पहिला कुरा यो मेन बाटोको सडकको सरसफाइ अभियान प्रत्येक वडामा यसरी सबैले अभियान चालिदियो भने दुर्घटना न्यूनीकरण र अनि बाटो पनि खुल्ला हुने भएकोले सबै वडा अध्यक्षज्यूहरू र सबैले आफ्नो वडाबाट यसरी चाहिँ अभियान चलाउँ भन्ने सन्देशका साथ हाम्रो अब प्रत्येक शनिबार वडा सरसफाइ कार्यक्रममा निरन्तर दिनेछ भन्दै अहिले आउनुहुने सम्पूर्ण वडावासी, विभिन्न राजनीतिक दल र सङ्घ संस्थाबाट पाल्नुभएका अनि इलाका प्रहरी सशस्त्र प्रहरीबाट पाल्नुभएका सम्पूर्णलाई म उहाँहरूलाई हार्दिक धन्यवादका साथै सरसफाइ कार्यक्रममा सहयोग गरिदिएको उहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु र प्रत्येक शनिबार यसरी सहयोग गरिदिनु होला भन्ने आशा राख्दै अहिले आफ्नो दुई शब्द राख्छु। धन्यवाद।